हाम्रो इच्छाले भन्दा पनि एउटा बाध्यताले गर्दाखेरि हामी यहाँ उभिन पुगेका छौँ। केही सीमित उपभोक्ता कर्मीका नाममा हाम्रो यो पवित्र पेसालाई, हाम्रो यो पवित्र सेतो कोटलाई धलमिलाउने प्रयास भइरहेको छ। यो प्रयासलाई हामी कुनै पनि हिसाबले सफल हुन दिँदैनौँ। आज हामी यहाँ सबै किन छौँ भने हामीले पढेको, हामीले रात दिन मेहनत गरेको कसैलाई मार्छौँ भनेर होइन, कसैलाई बचाउँछौँ भनेर हो। यद्यपि नेपालको मात्रै चिकित्सक विज्ञानको किताब अलग छैन, हामीलाई किताबमा कम्प्लिकेसन हुनसक्छ, साइड इफेक्ट हुनसक्छ र कहिलेकाहीँ थाहा नभएका इडियोप्याथिक रियाक्सनहरू, इडियोसिन्क्रेटिक रियाक्सनहरू भएर पनि मृत्यु अथवा कम्प्लिकेसन हुनसक्छ भनिन्छ। र हामीलाई लाइसेन्स दिने नेपाल मेडिकल काउन्सिलले, अनि हामीलाई कारवाही गर्ने चाहिँ उपभोक्ता अदालत भनेर एउटा ऐनले, यो कस्तो विडम्बना हो। यदि मलाई आज कसैको चित्त बुझेन भने मैले सम्बन्धित कोही कानुनविदको चित्त बुझेन भने मैले बार काउन्सिल जाने होला, मैले कोही सञ्चार माध्यमको चित्त बुझेन भने म प्रेस काउन्सिल जाने होला, मलाई चाहिँ कोही न्यायालयको चित्त बुझेन भने न्याय परिषद जाने होला, अनि हाम्रो चाहिँ चित्त बुझेन भने मेडिकल काउन्सिल नजाने र सिधै उपभोक्ता अदालत जाने र अनि त्यहाँबाट हामीले चाहिँ करोडौँमा तिर्नुपर्ने त। अनि अझ हास्यास्पद के छ भने मान्छेको मूल्य सडक र अस्पतालमा फरक हुन थालेछ। सडक दुर्घटनामा 5 लाख, अस्पतालमा 1.5 करोड। भनेपछि यहाँ कसले स्वास्थ्यलाई व्यापार बनाउन खोज्दै हुनुहुन्छ छर्लङ्ग छ। कसले चाहिँ आम नागरिकले तपाईँहरू जानुहोस् अस्पताल, केही भइहाल्यो, केही अप्ठ्यारो परिहाल्यो भने हाम्रोमा आउनुहोस्, हामी यति जरिवाना तिराइदिन्छौँ, त्यो बाबत मिनी बाढी खाउँला भनेर को हिँडिराख्नु भएको छ स्पष्ट छ। 46 सालबाट आज 82मा आउँदाखेरि हामीले सहर सहरमा आम नागरिकको स्वास्थ्यको पहुँच बढायौँ। अनि यहाँ अहिले हामीलाई दण्ड सजाय गराएर विदेश बिरामी पठाउन को लागि पर्नुभएको छ छर्लङ्ग छ। म दावाका साथ भन्छु, नेपालको स्वास्थ्य सेवा संसारमा सबैभन्दा सस्तो छ। भारतमा जानुहोस्, भारतमा 5 लाख आइसी पर्ने चिज यहाँ निजीमा 1 लाख रुपियाँमा हुन्छ। यो कसले बनाएको? उपभोक्ता कर्मीले कि स्वास्थ्य कर्मी चिकित्सकले? तपाईँ कुनै पनि पेसालाई कदर गर्न सक्नुहुन्न भने चुप लाएर बस्नु होला। चुप लगाउन नेपाल चिकित्सक सङ्घलाई आउँदछ। तपाईँहरूलाई लाग्ला तपाईँहरूले त्यो यो जुन आफ्नो धन्दाको लागि मानहानिले रोक्छु भन्ने भने तपाईँहरू निस्किनुहोस्, मान हामीसँग छ, हानि तपाईँहरूको हुन्छ। यो कुरा चाहिँ स्पष्ट गराउनु। हामी मानको खातिर मान दिन्छौँ, तर जब तपाईँहरू अपमान हुनुहुन्छ, नेपालको चिकित्सा सेवा स्वास्थ्य कर्मीहरू एक ठाउँमा आउँछन्। ठुल्ठुला परिवर्तन हामीले नेतृत्व गरेका छौँ भने हामी राज्यलाई फु गरेर ढाल्नसँगै सम्म हैसियत राख्छौँ। हामी नागरिकको स्वास्थ्यमा संवेदनशील छौँ, त्यही भएर हामीले आकस्मिक सेवा, जरुरी सेवाहरू बन्द गरेका छैनौँ। आज पनि कुनै पनि अस्पतालमा आकस्मिक सेवा पर्यो भनेर हामीले कुनै पनि बिरामीलाई सेवाबाट विच्छेद गरेका छैनौँ। तर राज्यले नसुनेको नाममा तपाईँहरूले हामीलाई 3 वर्ष जेलका यी धम्कीहरू नदिनु होला। हाम्रो सेवाको दायरा पनि थाहा छ, यसको स्वच्छता पनि थाहा छ, यसको आत्मीयता पनि थाहा छ। हामी यसलाई जोगाउन हर तरहले प्रयत्न छौँ। यहाँ आम नागरिकलाई के बनाइएको छ भने चिकित्सकहरूले कानुनभन्दा माथिको भाषी स्पर्धा गर्न खोज्छ। यो कदापि होइन। हामीले यो देशको स्वास्थ्य सेवालाई अझ सुलभ बनाऊ, अझ महँगो नहोस् भन्ने हाम्रो धारणा हो। भोलि मैले म्याल प्र्याक्टिस इन्सुरेन्स करोडौँमा तिर्नु पर्यो भने त्यो मैले कहाँबाट उठाउने? हामी इन्सुरेन्सका एजेन्ट होइन, उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले इन्सुरेन्सको व्यापार बढाउनु छ होला, हामीलाई बढाउनु छैन। हामी त अझ न्यून शुल्कमा दिनुपर्छ भनेर अनि उहाँहरू उपभोक्ता उपभोक्ता भनेर उफ्रिनुहुन्छ। 48 सालदेखि कसैको दरबन्दी यो देशमा बढेको छैन, स्वास्थ्यकर्मी चिकित्सकहरूको बढेको छैन। राज्यले संविधानको धारा 35 मा यसलाई मौलिक हक भनिराख्दाखेरि उहाँहरू उपभोक्ता संरक्षण मञ्च भन्दाखेरि उहाँहरूले स्वास्थ्यको पहुँच बढाउन के के पहल गर्नुभयो, म च्यालेन्ज गर्न चाहन्छु। हामीले हाम्रा दरबन्दी, हाम्रा सुविधाका कुरा उठाएर आन्दोलन गर्दाखेरि उहाँहरू कुन दुलोमा निस्किएर चुप्लाएर बस्नु भएको थियो? उहाँहरूले आफैले ऐना हेरे हुन्छ। आज आएर हामीले चाहिँ उठाउको धन्दा गर्न पाएन भनेर न्यायालयलाई हामीले अवहेलना गर्यौँ भन्ने भ्रामक प्रचार गरेर नबस्नु होला। हामी न्यायालयको सम्मान गर्दछौँ, न्यायको हामीले न्यायोचित ढङ्गले नै लड्दछौँ, तर न्यायालयको डमरू बजाएर हामीले तर्साउने काम नगर्नुहोस्। हामी कदापि तर्सिनेवाला छैनौँ। हामी यो ऐनको संशोधन नगरेसम्म हामी विश्राम गर्नेवाला छैनौँ। यो ऐनको उचित संशोधन हुनैपर्छ। मेडिकल काउन्सिलले मात्रै मेडिकल नेग्लिजेन्स हेर्ने हो र कसैले चित्त बुझ्दैन भने उच्च अदालत पठाउनु पर्यो र त्यहाँ पनि मेडिकल जुरीको व्यवस्था हुनु पर्यो, विज्ञहरूले भन्नु पर्यो। मैले संवैधानिक इजलासमा मैले गएर सही गलत भन्न सक्दिनँ भने मैले गरेको अपरेसन वकिलले आएर सही गलत भन्न पाइँदैन, मैले गरेको उपचार वकिलले आएर सही गलत भन्न पाउँदैन। मैले गरेको उपचार मेरै अग्रजले, मेरै समकक्षीले र तपाईँहरूसँग नेपालकोमा विश्वास छैन भने तपाईँहरूले आफू विदेश जानुहोस्। हामी नेपालमा जसलाई विश्वास गर्छौँ नेपालमा उपचार गर्नुपर्छ भनेर आफ्नो जवानी यहाँ खेर फालेका हौँ। हामी चाहिँ तपाईँहरूले यहाँबाट हामीलाई लखट्न खोज्नु भनेर हामी लखटिनेवाला छैन, तपाईँहरूसँग भिडेरै बस्छौँ र तपाईँहरूको यो दुस्साहसलाई हामी अन्त्य गरेरै छाड्छौँ। र यो विश्वासमा हामीसँग अझ भोलिदेखि अझ जोडिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै आजको हाम्रो विरोध सभा अहिले यही टुङ्ग्यायौँ र अहिले चाहिँ
अन्तिम चाहिँ नारा लगाइदिउँ। सिंहदरबारसम्म सुन्नु है, सिंहदरबार धेरै टाढा छैन, त्यहाँसम्म सुनिनु पर्यो, सबैलाई नारा लगाउनु पर्यो। उपभोक्ता ऐन संशोधन गर, उपभोक्ता ऐन संशोधन गर, उपभोक्ता ऐन संशोधन गर। सरकार तेरो पाराले, चिकित्सक एकता जिन्दाबाद, सम्पूर्ण स्वास्थ्यकर्मी एक हौँ, चिकित्सक एकता जिन्दाबाद। भोलिको कार्यक्रम नेपाल चिकित्सक सङ्घले केही बेरमा विज्ञप्ति मार्फत जारी गर्नेछ। हाम्रो माग पुरा नभएसम्म बन्द जारी रहनेछ।